म मुन्ना थापा, अर्घा दरबार एयरबस सञ्चालक, पश्चिम नेपाल बस व्यवसायी प्रणालीद्वारा सञ्चालित यस अर्घा दरबार बस हाल अर्घाखाँची पुर्कोट काठमाडौँ रुटमा सञ्चालन भइरहेको छ। यात्रुहरूको मागलाई मध्यनजर गर्दै विगत लामो समयदेखि यातायात क्षेत्रमा हामीले लगानी गरिरहेका छौँ। सो लगानीको प्रतिफल आज यहाँसम्म पुग्नमा प्यासेन्जर हजुरहरूको पनि हात छ।
अर्घाखाँची एउटा पहाडी जिल्ला हो। यहाँ भौगोलिक हिसाबले पनि बाटो पनि त्यति राम्रो छैन। यो बिचमा पनि अर्घाखाँची सवारी साधनको हिसाबले तीव्र प्रतिस्पर्धा छ। यो बिचमा पनि हजुरहरूले करोडौँ रुपियाँको लगानी लाएर यो गाडी ल्याउनु भएको छ। यसलाई हजुरले कसरी ल्याउनु भएको छ र आगामी दिनमा यो अर्घा दरबारलाई हजुरहरूले कसरी सञ्चालन गर्नुहुन्छ?
विगत हामीले मैले 21 वर्षदेखि यस क्षेत्रमा काम गरिरहेको छु, यातायात क्षेत्रमा काम गरिरहेको छु, जनताहरूलाई सेवा दिइरहेको छु। सानो गाडीबाट सुरु गरेर आज एसी बससम्म हजुरहरूमाझ ल्याउने प्रयत्न ल्याइरहेका छौँ। हजुरहरूले यसरी माया गरिदिनु भयो भने हामीले विगत आउने दिनहरूमा पनि अझै राम्रो हजुरहरूलाई चाहिँ यातायात क्षेत्रमा सेवा दिन हामी सञ्चालकहरू चाहिँ लाग्नेछौँ। लगानीका हिसाबले प्रतिफल त राम्रो छैन, तैपनि जनताले चाहिँ अर्घाखाँची जिल्ला यातायात क्षेत्रमा निकै प्रतिस्पर्धा भएको जिल्ला हो। जनताको मागलाई मध्यनजर गरेर राम्रो गाडीमा चढ्नको लागि बुटवल गोरुसिंगेसम्म पुग्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै अर्घाखाँचीलाई काठमाडौँसम्म जोड्ने एउटा चाहिँ हाम्रो प्रयत्न भइरहेको छ। यसलाई हजुरहरूले साथ दिनुभयो भने हामीले अवश्य पुरा गर्नेछौँ।
अर्घाखाँचीमा यातायात क्षेत्रमा पश्चिम नेपालबाट छुट्ने पनि धेरै यातायातका साधनहरू छन्। ती गाडीहरू पनि काठमाडौँ जाने गर्छन्, काठमाडौँ बुटवल लगायतका सहरहरूमा जाने गर्छन्। ती यातायातमा छोडेर यात्रुले अर्घा दरबार रोज्नुको कारण के छ? यसमा खास विशेषता के छ? यसमा यो सेवा सुविधा के छ? त्यो पनि बताइदिनुहोस् न।
अर्घा दरबार विशेष त यहाँका युवाहरूले सञ्चालन गरेको गाडीहरू हुन्। यहाँको युवाहरू विदेश, हामी 6 जना युवाहरू चाहिँ देशमै केही गरौँ भनेर लगानी गरेका छौँ। अर्घा दरबार तपाईँहरू आफ्नो गाउँठाउँ र यहाँको चाहिँ लोकल मान्छेहरूले चाहिँ यहाँको हाम्रो अर्घा सुपा देउराली, खाँची दरबार, अर्घा दरबार लगायत पर्यटन क्षेत्रलाई चाहिँ कमसेकम राम्रो हामीले गाडीको सुविधा दियौँ भने उहाँहरू चाहिँ आउनुहोला, राम्रो तरिकाले हाम्रो गाडीमा बसेर आउनुहोला। अनि चाहिँ यात्रा गर्दा हामीले उहाँहरूलाई चाहिँ झन्झट नहुने, पहिला पहिला हामीले हुटमा हालेर छतमा हालेर ढोकामा झुन्डाएर लिएर जान्थ्यौँ भने अब हामीले गल्लीहरूमा मान्छे हाल्ने छैन। यो कुरामा चाहिँ हजुरहरूलाई हामीले विश्वस्त पार्छौँ।
जस्तै अरू गाडीको सिटहरू र यो गाडीको सिटमा के फरक छ? यात्रुहरू खास गरी अहिले मान्छेहरू बजारमा धेरै विलासी जीवनशैली बिताइरहेका छन्, आरामदायी तरिकाले जान खोज्छन्। तपाईँको गाडी खास ठ्याक्कै रोजेर जान पर्ने कारण पनि बताइदिनुहोस् न।
हाम्रो गाडी रोजेर जान पर्ने कारण एक त हामी यहाँको स्थानीय भएको नाताले उहाँहरूले चाहिँ स्थानीय युवाहरूलाई बाहिर नपठाएर यही बसालले एउटा वातावरण बनाइदिनु भयो भने हामीलाई धेरै खुसी लाग्नेछ। आगामी दिनहरूमा पनि उहाँहरूले अर्घा दरबार बसलाई चाहिँ साथ र सपोर्ट गर्नुभयो भने कमसेकम हामीले यहाँ दिने सेवा सुविधाहरू पनि बढाउनेछौँ। हाललाई हामीले हाम्रो सिटहरू 33 सिट पास भएको गाडी हामीले सञ्चालनमा ल्याएका छौँ। 4वटा स्लिपर छ। हामीले विशेष गरेर पुराना बसहरूमा चाहिँ खुट्टा ठोकिने समस्या थियो। यहाँदेखि काठमाडौँ जाँदा धेरै प्यासेन्जरहरूले हामीलाई बाटोमा भन्नुहुन्थ्यो घोडा ठोकिए घोडा ठोकिए भनेर। हामीले अहिले स्पेस धेरै राखेर सिटहरू चाहिँ कम्फोर्टेबल हिसाबले सोफा सिटहरू बनाइरहेका छौँ। एसीको सुविधा छ।